काउले भन्ने गाउँमा दोस्रो घरबार गरेर बस्नु भएको रहेछ। अनि काकाले भने अनुसार मेरी आमाको नाम रमा रहेछ। अब काउले जान्छु र रमाको घर कुन हो भन्दै सोध्दै गइसकेपछि बताइदेला नि त कसैले।
अब दुःख नमान, तँ हिजो पनि हाम्रै छोरो भएर हुर्केको थिइस् र आज पनि त हाम्रै छोरो होस्। र तँलाई तेरी भाउजूले आफूले जन्म दिएको छोरा जस्तै सबै माया दिएर आजसम्म हुर्काकी छे। र यसले तँलाई कहिले आफ्नो देवर सम्झेर तपाईँ हजुर भनेर भनिन। जहिले पनि आफ्नै सन्तान जस्तो सम्झेर तँ तिमी भनेर मात्रै सम्बोधन गरी।
धन्यवाद छ तपाईँहरूलाई, जसले आमा बुवाको भूमिका निर्वाह गरेर
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको भाग 109 लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा यहाँनिर त के के भइसकेको रहेछ साथीहरू। बसन्ती शिशिर र भने केदार भने साथीहरू एक आपसमा भन्नुपर्दा त दाजुभाइ पो रहेछन्। अन्तिममा यस्तो रहस्य कुराहरू सबै खुल्दैछ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्नु नबिर्सनु होला र कुन ठाउँदेखि हाम्रो भिडियो हेर्नुहुन्छ त्यो ठाउँको नेम लेखी पठाउनु होला है त।
यहाँसम्म ल्याउनु भयो तपाईँहरूले। तर मलाई दाइ भाउजू भनेर होइन, सधैँ मलाई बा आमा भनेर बोलाउने अधिकार दिनुहोला। म सधैँ तपाईँहरूलाई बा आमा भनेर बुझ्न चाहन्छु।
आफ्नो दाइभित्र बाको सेखापछि फेरि अर्को बाको गुण हुन्छ रे शिशिर।
साथीहरू, अहिले सहरिया बुहारी भाग 109 मा भने सबै छतछुल्ला भइसकेको छ साथीहरू। को कस्तो भने को कस्तो साइनो भने सबै कुरो दुधको दुध पानीको पानी छर्लङ्गै भइसकेको छ साथीहरू। आखिरमा अब यता शिशिर पनि त आफ्नै छोरो रहेनछन्। यता साथीहरू वास्तवमा भन्नुपर्दा शिशिर त भाइ रहेछन्, तर पनि शिशिरले भन्न चाहेको छन् अझै पनि तपाईँहरूलाई म दाजु भाउजू होइन, म बुबा आमा भनेर पुज्न पाऊँ भनेर भनेको छन् साथीहरू। यस्तो रहेको छ कि कथा साथीहरू। यो कथाले भने हाम्रो दर्शक सबैको मन साथीहरू एकदमै रुने बनाइसकेको छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो त सहरिया भाग 109? पक्कै पनि साथीहरू प्रतिक्रिया दिन नभुल्नु है त।
त्यस्तै भाउजूभित्र पनि अर्की आमाको रूप हुन्छ रे। त्यसैले हामीले तिमीहरूलाई हिजो आज मात्र होइन, भोलि पनि आफ्नै सन्तान मान्नेछौँ अनि आफ्नै सन्तान सम्झिनेछौँ।
बसन्ते दाइले त यो कुरा थाहा पाइसक्नु भएछ, तर ती बिचारी नौली भाउजूलाई कसरी थाहा दिने होला त?
मैले सुरुमा बसन्तेलाई भनेर अनि रितालाई पनि सबै कुरा भनिसके। हो,
अब साथीहरू यहाँ भने त एकदमै साथीहरू दाजुभाइको सम्बन्धमा काका भतिज दाजुभाइ भएको रहेछ। अन्तिममा आफ्नै भाउजूले पनि सन्तान नजन्माइकन पनि साथीहरू शिशिरलाई आफ्नै छोरा जस्तो पालन पोषण गरेर भने हुर्काइएको रहेछ साथीहरू। यो सबै हुनुमा बसन्तीको आमा भन्नेले साथीहरू गरिएको हामीले बुझ्न सक्यो। पक्कै पनि साथीहरू अब बसन्तीले के के कदमहरू चाल्छन्, शिशिरले अब के के गर्छन् त पक्काहरू यो बुझ्नका लागि साथीहरू भिडियो अन्त्यसम्म हेरी र आउने भागहरू प्रतीक्षा गर्नुहोला है त।
मलाई पनि यो सबै कुरा काकीले भन्नुभएको हो। यो कुरा सुन्दा मेरो पनि आङ जिरिङ्ग भयो। तर चिन्ता नलिनुस्, सबै ठिक हुन्छ।
यो कुरा यत्तिकै ठिक हुँदैन रिता। यो सब हुनु भनेकै अहिले माइतमा गएर बसेकी मेरी सौतेनी आमाको कारण हो। ती सौतेनी आमाले यहाँ बसेर सम्पत्तिको लोभ गर्दाखेरि यो सब भएको हो।
साथीहरू सहरिया बुहारी भाग 109 मा भने छत्ताछुल्ला बनाइएको क्यारेक्टर भने साथीहरू बसन्तीको सौतेनी आमा रहेको छन्। पक्कै पनि साथीहरू, सौतेनी आमा भनेको सौतेनी आमा नै हुँदो रहेछन् भन्ने हामीले यहाँबाट पुष्टि प्रमाणित गर्न सकियो र बुझ्न सकियो भने साथीहरू, उता बसन्तेको आफ्नै आमा भने त कतै रहेको रहेछन् भने सौतेनी आमा पो आफ्नो साथसँग रहेछन्। त्यसैले त बसन्तेको खुसी पनि कहिले पनि चाहेनन् साथीहरू। वास्तवमा भन्नु पर्दाखेरि साथीहरू, अब बसन्तीले के के गर्छन् त?
उतिखेर म यो ठाउँमा आउने बित्तिकै त मेरो छोरो होइनस्, तेरा बाले दोस्रो बिहे गरेर मलाई ल्याएका हुन् भनेर भनिदिएको भए सायद आजसम्म यो दिन आउने नै थिएन होला। मैले उति बेलै आफ्नी आमालाई चिनिसकेको हुन्थेँ, भेटिसकेको हुन्थेँ। तर मेरी सौतेनी आमा सम्पत्तिको लोभमा परेर सारा गाउँले र मेरा आफन्तहरूलाई पनि बसन्ते मेरो छोरो हो भन्न लगाइछन्। त्यसैले आज यो सब भएको हो।
बसन्तेको सौतेनी आमाबाट ठुलो रहस्यको खेल पर्दाफास भइसकेको साथीहरू, अब भने त अब अहिले किन गएको हुन् त बसन्ते र रितालाई मात्रै छोडेर भन्ने कुरो प्रष्ट प्रष्ट थाहा भइसक्यो साथीहरू। तपाईँहरू के भन्नुहुन्छ त बसन्तेको सौतेनी आमालाई? पक्कै पनि साथीहरू दुई शब्द लेखी छोटो मिठो कमेन्ट गरी पठाउनु होला है त।
आज यसरी मलाई तनाव दिएर अनि मेरो टाउकोमा यति धेरै समस्याहरू थुपारिदिने मेरी सौतेनी आमालाई मैले यत्तिकै छोड्दिनँ।
भयो के तातो रिस नगर्नुस्, बरु यो कुरामा खुसी हुनुस्। यति धेरै लुकेर बसेका कुराहरू हामीले समयमै थाहा पायौँ भनेर।
ठिक छ, अब म एकपटक जसरी भए पनि मेरी जन्मदिनी आमालाई भेट्न जान्छु।
कसरी जानुहुन्छ?
साथीहरू, बसन्ते र शिशिरले भने त आफ्नो जन्मदिने आमालाई भेट्ने मन गरिसकेको छन्। जे जस्तो भए पनि त साथीहरू, जन्मदिने आमा भनेको जन्मदिने आमा नै हुन्छन्। उता भने अब टुटिसकेको पानी बार बार भइसकेको दाजुभाइको फेरि सम्बन्ध फेरि एकजुट नै हुने छ भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू। उता शिशिर पनि त अब आफ्नो दाइ बसन्तीसँग मिल्नले तयार भएका छन् साथीहरू। हुन त आफ्नो शिशिर बसन्ती त आफ्नै कोखको रगतको नाता पर्ने दाजुभाइ पो रहेछन्। अन्तिममा साथीहरू, अब आउने भागहरू कस्तो हुन्छ त साथीहरू, तपाईँहरू कतिको उत्सुकता कतिको हुनुहुन्छ साथीहरू? पक्कै पनि साथीहरू, आउने एपिसोडहरू चाहिँ नछुटै हेर्नु होला है त।
अब 20-22 वर्षपछि तपाईँको आमाले आफ्नो सन्तान चिन्न सक्नुहोला त?
हरेक आमाहरूले आफ्नो सन्तानको अनुहार बिर्सिए पनि गन्धबाटै थाहा पाउँछन् रे। त्यसैले म पनि एकपटक मेरी आमाको छेउमा गएर आमा भन्दै बोलाएँ भने उनले मेरो अनुहार त बिर्सेकी होलिन्, तर मेरो गन्धैबाट भए पनि उनले आफूले जन्माएको सन्तानलाई पत्ता लगाउन सक्छिन्, चिन्न सक्छिन्।
हुन्छ, त्यसो हो भने जानुस् न त एकपटक। तर कहाँ हुनुहुन्छ भनेर
साथीहरू, अब भने निदो गरिसकेको छन् कि बसन्तीले आफ्नै जन्मदिने आमालाई भेट्ने र शिशिरले पनि आफ्नै जन्मदिने आमालाई भेट्ने निदो गरिसकेको छन् कि साथीहरू अब भने आफ्नो आमाले यतिका वर्षपछि चिन्न सक्छन् कि सक्दैनन् त? पक्कै पनि साथीहरू, चिन्न त एकदमै चिन्छन् भन्ने हामीले आशा राख्नुपर्छ साथीहरू। यति भन्दै साथीहरू, म चाहिँ भिडियोको करिब करिब अन्तिम अन्तिममा आइसकेको जानकारी गराउँदैछु साथीहरू र एकैछिन हेरिसकेपछि म बिदा हुन चाहेँ।
कसरी पत्ता लगाउने त?
पारी काउले भन्ने गाउँमा दोस्रो घरबार गरेर बस्नु भएको रहेछ। अनि काकाले भने अनुसार मेरी आमाको नाम रमा रहेछ। अब काउले जान्छु र रमाको घर कुन हो भन्दै सोध्दै गइसकेपछि बताइदेला नि त कसैले।
हस्, तर अबदेखि काका काकीलाई दाई भाउजू भनेर बोलाउनुस्, काका काकी भनेर होइन।
त्यो कुरा बिस्तारै बानी पारौँला।
साथीहरू, आफ्नै सन्तानहरू कति फरक फरक परिसके रहेछन् साथीहरू। अब भने साथीहरू, शिशिर अनि बसन्ती र शिशिरका काका त सबैजना दाजुभाइ पो रहेछन् भन्दै साथीहरू, म चाहिँ अहिले बिदा हुन चाहन्छु साथीहरू। शुभ दिन।
तर अब म काउले जान्छु है।
बरु शिशिरलाई लिएर भोलि बिहानै जानुस् न त। बिचरा उसलाई पनि आफ्नो आमा भेट्ने कति रहर होला।